यही मिति 2081 चैत्र 25 गते धरान वार्ड नम्बर 6 पानबारी स्थित पाँचकन्या सामुदायिक वनमा शङ्कास्पद रूपमा भेटिएको लासको रहस्य खुलेको छ। रहस्य खुलाउन भन्दा पहिले घटनाको पृष्ठभूमिमा जाउँ। चैत्र 25 गते सोमबार 12:30 बजे धरान वार्ड नम्बर 6 पानबारी स्थित पाँचकन्या सामुदायिक वनको भित्री भागमा लास रहेको गाईबस्तु चराउन गएका स्थानीयबाट सूचना प्राप्त हुन्छ। अन्दाजी 32 वर्षकी कम्मर मुनिको भाग अर्धनग्न रहेको अवस्थामा रुखको फेदमा झोलाको फिता घाँटीमा बेरिएको शङ्कास्पद अवस्थामा महिलाको लास फेला पर्छ। घटना थाहा पाउन बित्तिकै नेपाल प्रहरी कोशी प्रदेश कार्यालयबाट K9 शाखा र इलाका प्रहरी कार्यालय धरान सुनसरीबाट प्रहरी नायब निरीक्षकको कमान्डमा कुकुरसहितको विज्ञ टोली घटनास्थलमा परिचालित हुन्छ। बीपी प्रतिष्ठानको फरेन्सिक डाक्टर विकास शाह समेतको चिकित्सक टोली घटनास्थलमा पुग्छ। विशेषज्ञ टोलीबाट घटनास्थलको सूक्ष्म रूपमा जाँच सुरु हुन्छ। मृतक लासको पहिचानका लागि 77वटा जिल्लामा स्थानीय निकायबाट पत्राचार गरिन्छ।
यातना सहितको कर्तव्य ज्यान सम्बन्धी घटना चाहिँ हामीले आम सञ्चार जगत सञ्चार माध्यमबाट अरू पनि मानिसहरूलाई सचेत गराउनको लागि
घटना भएको 3 दिनपछि 2081 चैत्र 28 गते बिहिबार मृतकको लास धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 बस्ने प्रेमबहादुर बुढाथोकीको श्रीमती वर्ष 34 की चुनकुमारी दाहाल बुढाथोकीको रहेको खुल्छ।
प्रक्रिया जस्तो यो यो मिति 12 महिना 25 गते 12:30 बजेको समयमा चाहिँ हामीलाई एउटा महिला चाहिँ अर्धनग्न जङ्गलमा
मृतकको भाइ लीलबहादुर दाहालबाट मृतकको शनाखत हुन्छ। शवको पहिचान नखुल्दा अनुसन्धान गर्न रणभुल्लमा परेका प्रहरी प्रशासन शनाखत भएपछि भने प्रहरी प्रशासन तीव्र रूपमा सक्रिय हुन्छन् र अनुसन्धानको केही दिनमै घटनाको पर्दाफास हुन्छ।
मरिरहेको भन्ने सूचनाको आधारमा तत्काल यस कार्यालयबाट धरानमा
निष्कर्ष योजनाबद्ध हत्या निस्कन्छ।
दुर्वा साहबकै कमान्डमा
अनुसन्धानबाट मृतक चुनकुमारी दाहाल बुढाथोकीलाई कोरियामा रहेका उनकै श्रीमान प्रेमबहादुर बुढाथोकीको योजना र निर्देशनमा हत्या भएको पाइन्छ।
गएर घटनास्थल गयौँ। त्यो टोलीले कर्तव्य ज्यान कर्तव्य गरी मारेको देखिन्छ भनिसकेपछि मैले
हालसम्म 7 जनाको संलग्न तथा योजनामा मृतक चुनकुमारी दाहाल बुढाथोकीको कर्तव्य गरी मारेको खुल्छ।
पछि चाहिँ मैले एउटा साहबलाई जानकारी गराएर म नआएसम्म घटनास्थलबाट लास नउठाउनु भनेर एउटा बालबालिका सम्बन्धीको क्राइम र अर्को महिला
मुख्य योजनाकार मृतककी श्रीमान धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 बस्ने वर्ष 31 का प्रेमबहादुर बुढाथोकी रहेको छ।
र त्यति भइसकेपछि मैले प्रदेश अनुसन्धान ब्युरो जसको कमान्डर हाम्रो दुर्गा साहब हुनुहुन्छ, दुर्गा दाहाल साहब डिएसपी साहब हो, उहाँको टोलीलाई पनि
उनी यसअगाडि कोरियाबाट 2024 डिसेम्बर 12 तारिकमा 2081 मङ्सिर 27 गते बिहिबार नेपाल आएको थियो। 2025 जनवरी 28 तारिक 2081 माघ 5 गते शनिबार उनी कोरिया फर्किएको थियो।
म स्वयं घटनास्थलमा आउने क्रममा मैले फोरेन्सिक डाक्टर साहब हाम्रो विकास
यसैगरी संलग्नहरूमा धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका घर भई हाल मोरङ पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 3 सङ्गम चोक बस्ने मुख्य योजनाकारका भाइ वर्ष 29 का ढकेन्द्र बुढाथोकी, यसैगरी ढकेन्द्रकी श्रीमती सृष्टि बुढाथोकी, पाँचथर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 लुमाङथिङ घर भई विगत 7 वर्षदेखि मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 5 फागुटोल बस्ने प्रेमबहादुर बुढाथोकीको कान्छा ज्वाइँ वर्ष 36 का योगेन्द्र गौतम, योगेन्द्र गौतमकी श्रीमती वर्ष 28 की डेनु गौतम, आसाम स्टेट तेजपुर जिल्ला खकन बस्ती बस्ने भारतीय निवासी वर्ष 35 का राजु थापा मगर, यसैगरी मगर सृष्टि बुढाथोकीको फुपूको छोरा रहेको पाइएको छ
शाह होइन, आउँदा आउँदै रिपोर्ट र K9 हाम्रो माथि जङ्गलमा भएको शाखा समेत डग सुरक्षित गर्ने काम गर्यो। यो चाहिँ स्मेलिङबाट डगले ट्र्याकिङ गर्ने हामीले पटक पटक 3-3 पल्ट गऱ्यौँ, किनभने केही न केही त्यहाँबाट लक्ष्य थियो र त्यो डगले हामीलाई फेला गरेर आएर फेला भइसकेपछि घटनास्थलबाट कुनै पनि प्रकारको त्रुटि नहोस् भनेर घटनास्थलबाट सबुत र सबुत सङ्कलन गरिसकेको अवस्था छ।
र मोरङ जिल्ला पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 3 बस्ने वर्ष 40 का केशव दाहाल रहेको छ।
अनुसन्धान क्रमशः बढिरहेको अवस्था छ। तर हजुरहरू सबैलाई पनि म यो मार्फत धन्यवाद किन भन्न चाहन्छु भने हामीलाई 25 गते घटना घटेकोलाई 3 दिनसम्म पनि लास आइडेन्टिफाई
ढकेन्द्र बुढाथोकी र उनको श्रीमती सृष्टि बुढाथोकी, डोनु बुढाथोकी र केशव राज दाहाललाई 2081 चैत्र 29 गते शुक्रबार उनीहरूकै घरबाट पक्राउ गरिएको थियो।
जबसम्म यस्ता जघन्य प्रकृतिको अपराधमा लासको आइडेन्टिफाई बुधबारसम्म पुगिँदैन भने कुनै पनि अनुसन्धान हामी जिरोमा छौँ।
यसैगरी योगेन्द्र गौतमलाई चैत्र 30 गते नेपाल भारत सिमाना काँकरी भित्ताबाट पक्राउ गरिएको थियो।
मैले कतिजना हजुरहरूलाई त कतिजना अनुसन्धान के हुँदैछ भन्दा लास आइडेन्टिफाई लागेन, हजुरहरूले पनि सक्दो सेयर गरिदिनु होला, सक्दो प्रचार प्रसार गरिदिनु होला भनेको अवस्था
मुख्य योजनाकार मृतकको श्रीमानलाई कोरियाबाट नेपाल झिकाई 2082 वैशाख 3 गते त्रिभुवन विमानस्थलबाट पक्राउ गरी इलाका प्रहरी कार्यालय धरान ल्याइसकेको छ। भारतीय नागरिक राजु थापा भने हालसम्म फरार रहेको र खोजी कार्य रहेको बताइएको छ।
सम्पर्कमा आइसकेपछि अनुसन्धान
घटनामा प्रयोग गरिएका 3वटा मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएको छ।
त पारिवारिक विवाद र पारिवारिक असन्तुष्टि,
हालसम्म अनुसन्धानले घटनाको मुख्य कारण श्रीमान श्रीमती बीचको मनमुटाव र आर्थिक प्रलोभन देखिए पनि अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। बाँकी कुरा प्रहरीकै मुखबाट सुनौ है।
यस्ता जघन्य प्रकृतिको क्रूर यातना सहितको कर्तव्य ज्यान सम्बन्धी घटना चाहिँ हामीले आम सञ्चार जगत सञ्चार माध्यमबाट अरू पनि मानिसहरूलाई सचेत गराउनको लागि नियमित प्रक्रिया जस्तै हो यो पत्रकार सम्मेलन। त्यसकाले यो मिति 12 महिना 25 गते 12:30 बजेको समयमा चाहिँ हामीलाई एउटा महिला चाहिँ अर्धनग्न अवस्थामा जङ्गलमा बाँधिएको अवस्थामा चाहिँ मरिरहेको छिन् भन्ने सूचनाको आधारमा तत्काल यस कार्यालयबाट धरानमा चाहिँ प्रहरी निरीक्षकको दिवस साहबकै कमान्डमा र सोको टोली गएर घटनास्थल अब्जर्भेसन गर्ने बित्तिकै त्यो टोलीले कर्तव्य ज्यान हो सर, यो कर्तव्य गरी मारेको भन्ने कुरो प्रष्ट रूपमा देखिन्छ भनिसकेपछि मैले सुनसरी हाजिर भइसकेपछि चाहिँ मैले एउटा दुईवटा विषयमा चाहिँ तत्काल मलाई जानकारी गराएर म नआएसम्म घटनास्थलबाट लास नउठाउनु भन्ने निर्देशन दिएको छु। त्यो भनेको एउटा बालबालिका सम्बन्धीको क्राइम र अर्को महिला विशेषको क्राइममा चाहिँ। र त्यति भइसकेपछि मैले प्रदेश अनुसन्धान ब्युरो जसको कमान्डर हाम्रो दुर्गा साहब यहीँ हुनुहुन्छ, दुर्गा दाहाल साहब डिएसपी साहब हो, उहाँको टोलीलाई पनि घटनास्थलमा झिकाइयो र म समेत घटनास्थलमा आउने क्रममा मैले फोरेन्सिक डाक्टर साहब हाम्रो विकास शाह होइन, फोरेन्सिक डाक्टर साहबलाई पनि आउँदा आउँदै रिक्वेस्ट गरिसकेपछि एउटा गाडी फोरेन्सिक डाक्टर साहब र केनाइन हाम्रो माथि सङ्घीयमा भएको शाखा समेत डग एक्सपर्टिज डगहरू समेतको टोलीलाई लिएर घटनास्थल सुरक्षित गर्ने काम गरियो। हामीले त्यो जुन स्मेलिङबाट डगले ट्र्याकिङ गर्ने कुरो हामीले पटक पटक 2-3 पल्ट गऱ्यौँ, किनभने केही न केही त्यहाँबाट क्लु पाइयोस् भन्ने पनि हाम्रो एउटा लक्ष्य थियो र डगले हामीलाई निकै राम्रो हेल्प गरेको छ। र पछि हामी सम्पूर्ण टोली आएर भेला भइसकेपछि घटनास्थलबाटै कुनै पनि प्रकारको त्रुटि नहोस् भनेर घटनास्थलबाट हामीले सम्पूर्ण सबुत सङ्कलन गरिसकेको अवस्था छ। अनुसन्धान क्रमशः बढिरहेको अवस्था छ। तर हजुरहरू सबैलाई पनि म यो पत्रकार सम्मेलन मार्फत धन्यवाद किन भन्न चाहन्छु भने हामीलाई 25 गते घटना घटेकोलाई 3 दिनसम्म पनि लास आइडेन्टिफाई हुन सकेको अवस्था थिएन। जबसम्म यस्ता जघन्य प्रकृतिको अपराधमा लासको आइडेन्टिफाई हुँदैन, परिवारसम्म पुगिँदैन भने यसको कुनै पनि अनुसन्धान हामी जिरोमा छौँ। मैले कतिजना हजुरहरूलाई त कतिजनालाई त अनुसन्धान के हुँदैछ भन्दा जिरो छ, किन लास आइडेन्टिफाई बिना त केही पनि लाग्दैन। हजुरहरूले पनि सक्दो सेयर गरिदिनु होला, सक्दो प्रचार प्रसार गरिदिनु होला भनेको अवस्था थियो र त्यसकै परिणाम 3 दिनपछि हामीलाई परिवारको सम्पर्कमा आइसकेपछि अनुसन्धान सुरु भएको अवस्था छ। विशुद्ध पारिवारिक विवाद र पारिवारिक असन्तुष्टि, श्रीमान श्रीमती बीचको असन्तुष्टिबाट जन्मिएको यो घटना श्रृङ्खला हो। यसमा हामीले घटनालाई के के कुराले प्रमाणयोग्य बनाउँछ त भन्ने सबै खाले अनुसन्धान हामी गरिरहेको अवस्था छ। अनुसन्धानको पाटोलाई अहिले हजुरहरूले पनि साथ दिनुहुन्छ, त्यो पाटो खोतल्नतिर नलागौँ पनि। र अहिले प्रतिवादी हामीसँग एकजना स्टिल फरार छन् भने हामीले छजना पक्राउ परेको अवस्था छ। प्रतिवादीहरू विशुद्ध घरभित्रको सबै घरकै सदस्यहरू हुनुहुन्छ। जस्तो म भन्छु, जिल्ला धनकुटा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 बस्ने मृतकको श्रीमान वर्ष 31 को प्रेमबहादुर बुढाथोकी यी मुख्य योजनाकार हुन्। उहाँको तत्कालीन लोकेसन कोरिया, दक्षिण कोरियामा भएर उहाँबाट योजना बनाइसकेपछि उहाँकै योजनामा यो घटना घटाइएको अवस्था छ। त्यसै गरी कोरियाबाट उहाँलाई हामीले नेपाल हुँदै आजै काठमाडौँ एयरपोर्टमा पक्राउ गरी आजै म्याद थप पनि गरिसकेको अवस्था छ। अब त्यसै गरी मोरङ पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 3 सङ्गम चोक बस्ने मुख्य योजनाकारका भाइ वर्ष 29 को ढकेन्द्र बुढाथोकी आफ्नै भाइ साके। त्यसै गरी ऐजन ऐजन बस्ने निजको श्रीमती वर्ष 25 की सृष्टि बुढाथोकी। त्यसै गरी जिल्ला पाँचथर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 लुमाङदिङ घर भई विगत 7 वर्ष अगाडिदेखि जिल्ला मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 5 फागु टोल बस्ने वर्ष 36 को योगेन्द्र गौतम प्रेमबहादुर बुढाथोकीको कान्छा ज्वाइँ, उहाँ ज्वाइँ।
त्यसै गरी ऐजन बस्ने निजको श्रीमती वर्ष 28को डेनु गौतम र भारतीय नागरिक समेत एकजनाको इन्भल्भ छ। अब यसमा हामीले पक्राउ परेका अधिकांश प्रतिवादीहरूलाई सम्मानित अदालतबाट म्याद थप गरिसकेको अवस्था छ र यस घटनामा बरामद भएका 3टा मोटरसाइकलहरू पनि हामीले बरामद गरिसकेको अवस्था छ। हस् त, धन्यवाद। अरू थप घटनाको बारेमा त्यो बेलाको टिम भनेको प्रदेश ब्युरोबाट डिएसपी साहब र त्यतिखेरै केही आफ्नो घरायसी समस्याले केही घन्टालाई बाहिर भइरहेको डिएसपी साहब पनि तत्काल आएर यसको कमान्ड लिएको र अनुसन्धानलाई एकदम तीव्र तरिकाले अगाडि बढाएको अवस्था छ। अनुसन्धान टिम अब हामी नै हौँ भनौँ न अहिले सरसरी भन्नुपर्दा। हस् त, thank you.
सार्वजनिक
प्रतिवादीलाई त पाइएन।
होइन, त्यही त तपाईँहरूलाई त्यही त यो सर के त्यो घटना चाहिँ त्यही 25 गते नै देखिन्छ कि अथवा चाहिँ भएको अथवा त्योभन्दा अघि के देखिन्छ सर?
होइन, उहाँहरू छैन।
घटना चाहिँ त्यही दिन हो कि अथवा अरू दिन हो, लास्ट भेटेकै दिन हो कि
त्योभन्दा अघिल्लो दिन हो, 24 गते बेलुका अन्दाजी 8:30 बजेको घटना,
अघिल्लो राति?
अघिल्लो रात।
हामीलाई फोरेन्सिक डाक्टर साहबले 12 देखि 18 घन्टाको बिचको लास हो भनिसकेपछि पनि सजिलो भयो अनुसन्धानमा।
हजुर,
त्यो बाहिर चाहिँ हत्या गरेर त्यहाँ जङ्गलमा ल्यायो कि त्यहाँ जङ्गलमै राति नै हत्या गरेको?
त्यही गरेको।
जङ्गलमै।
त्यो चाहिँ सर जस्तो के छ हुन त पारिवारिक कुरा आयो होइन विवाद, तर खास हुन्छ नि अब श्रीमान श्रीमतीको मनमुटाव मात्रै भए भाइहरू पनि फेरि संलग्न छन् होइन, फेरि अर्को भारतीय कुरा पनि आयो होइन, कसरी यो सबै कनेक्सन भयो भन्नु खोजेको, कसरी भयो क्या त्यो चाहिँ?
अनि योजनाबद्ध तरिकाले श्रीमान श्रीमती बिचको पारिवारिक द्वन्द्वलाई योजनाबद्ध परिणाम दिएको अवस्था हो।
त्यसमा सम्पत्तिको केही हो कि श्रीमान श्रीमतीको त अब जस्तो कुटपिट हुनसक्छ होइन, यसमा केही होला
शङ्खाबाट उब्जिएको परिणाम, श्रीमतीप्रतिको शङ्खाबाट उब्जिएको।
जस्तो पारिवारिक सल्लाह चाहिँ कसरी भएको छ यसमा त्यो बताउनु। हत्याको लागि चाहिँ अब नियोजित त देखियो, तर पारिवारिक सल्लाह चाहिँ कसरी भएको छ त्यो चाहिँ
यस्तो हो नि त, हाम्रो समाज भनेको कुनै पनि नयाँ सदस्यलाई, नयाँ सदस्य भनेको कि बुहारी हुन्छ कि ज्वाइँ हुन्छ होइन, नयाँ सदस्यलाई पचाउने समाज त छैन नि, गल्ती त नयाँ सदस्यकै हुन्छ। त्यस कारणले पारिवारिक एकतामा टेवा पुग्यो।
हजुरहरूले चाहिँ त्यो उहाँले बहिनीले भन्नु अनुसार चाहिँ कल
होइन, सल्लाह चाहिँ कसरी भएको थियो त्यो भनिदिनुहोस् न।
मैले त्यो त्यति
डिटेल हेर्नुभयो थाहा पाउनुहुन्छ। कल डिटेलमा त्यही देखिन्छ त्यो।
होइन, मतलब।
यसमा प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ परिवारका अन्य सदस्यहरू समेतलाई यो घटनाको सम्बन्धमा पूर्व जानकारी भएको र घटना पश्चात पनि परिवारको सदस्यहरूसँग चाहिँ यही घटनाको सम्बन्धमा उहाँहरू बिचको कन्भर्सेसन पनि भएको प्रारम्भिक अनुसन्धानको क्रममा हामीले देखेका छौँ। त्यही भएर यसमा परिवारको समेत मिलेमतो भएको, परिवारबिच एउटा मिलेमतो चाहिँ भएको घटना हो।
ल एकैछिन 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 तपाईँहरू यता सकौँ, उहाँहरूलाई पठाइदिउँ न।
विवादकै लागि हत्या गरिएको छ कि प्रयोजन
तपाईँ नसुत्नु, उताबाट आइहाल्छ है। अथोरिटी भनेको उहाँहरूलाई मात्रै हुन्छ क्या।
ओके, ल लगौँ लगौँ
जस्तो उहाँहरूको सरल नाम
नाम यहाँ हामी दिइहाल्छौँ अहिले।
जाउँ।
हामीले
नाम त अघि भन्नु त।
होइन, नआइदियो नाम।
ऊ भयो भयो सोधिदिनु।
ठिकै छ। ल मैले फेरि यही प्रश्न दोहोऱ्याएँ, जस्तै सल्लाह, पारिवारिक सल्लाह चाहिँ के कारणले हत्या गर्ने भन्ने चाहिँ के प्रलोभनमा गरेको देखिन्छ? सम्पत्तिको लागि कि हुन्छ नि, के शर्त थियो हत्याको लागि?
के शर्त थियो भन्ने कुरा अहिलेसम्म खुलेको छैन, तर हामीलाई आएको यो प्रारम्भिक जानकारी अनुसार उहाँको भनाइअनुसार चाहिँ श्रीमान श्रीमती बिचको सम्बन्धमाथि खटपट भएको विगत 5 वर्षदेखि र श्रीमान श्रीमती बिच सम्बन्ध विच्छेद गर्ने कुरामा श्रीमतीले डिनाइ गरेको कुरा र यसमा चाहिँ श्रीमती र अन्य पारिवारिक सदस्यहरू बिचको त्यति राम्रो मेलमिलाप पनि नभएको त्यो कारणले गर्दा र योभन्दा 2 महिना अगाडि डिसेम्बरमा चाहिँ निजको श्रीमान, मृतकको श्रीमान नेपाल आएर यहाँहरू बिच आफ्नो परिवारमा पनि यी कुराहरू चलेको भन्ने कुरा चाहिँ अहिले पक्राउ परेका केही हाम्रा प्रतिवादीहरूको भनाइहरू समेतलाई बुझ्दा परिवारको पनि मिलेमतो, परिवारको सल्लाह अनुसार यसरी भएको भन्ने कुरा।
जस्तै मैले एउटा दुर्गा सरलाई सोध्दैछु है, एसपी सरलाई। सर, जस्तै मृतकलाई घटनास्थल कसरी पुर्याइन्छ र हत्याराहरू त्यहाँ कसरी पुग्छ, अनुसन्धानमा के देखिन्छ,
होइन, अनुसन्धानमा उनीहरू दुईजना जुन ज्वाइँ भनिएको छ र भारतीय नागरिक छ, उनीहरूले चाहिँ भनौँ मोटरसाइकलमा राखेर त्यहाँ पुर्याउँछन्।
के भनेर के को लागि भनेर सर?
होइन, उनीहरू चाहिँ अब श्रीमानले चाहिँ फलानालाई भेट्नु भनेर पठाएको हुन्छ। अनि त्यहाँ पुगेपछि अनि बाटो भुलिएछ, यहाँबाट उता बाटो रहन्छ भन्ने यिनीहरूले त्यो बाना गर्छन्।
ए
अनि बाना गरेर बाटो हेर्न जाउँ नि त भनेर बाइक त्यतै खोलाको छेउमा राखेर अनि भित्र छिर्छन्। छिरिसकेपछि अनि यिनीहरूले
भेट्न
अन्य सदस्य कसरी आइपुग्छ, समूह कसरी आइपुग्छ?
हजुर होइन, समूह त त्यो सँगै आएको छ नि तिनजना।
चाहिँ कहाँ गएको सर उनीहरू? जस्तो कता गएको भेट्न चाहिँ? यतै धरानतिर हो?
अँ, यतै धरानतिर आएको।
ए,
जस्तै अब एसपी सरलाई सर, जस्तै अब जो मृतक हुनुहुन्छ उहाँको चाहिँ अर्धनग्न तस्बिरहरू सामाजिक सञ्जालमा छ्यापछ्यापी छ, प्रहरीले घटनास्थलमा चाहिँ फोटो खिच्नको लागि निकै कडा गरिएको थियो तर प्रत्येकको मेसेन्जरमा चाहिँ अर्धनग्न एक महिलाको तस्बिर पुगिरहेछ। यो तस्बिर चाहिँ कसरी पुग्यो, कसले खिच्यो, कसरी भयो, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, घटनास्थलको तस्बिर गयो कि अगाडि?
अर्धनग्न तस्बिर गएको छ क्या धेरैजनाको मेसेन्जरहरूमा मृतकको घटनास्थलको
ए घटनास्थलको।
अगाडि नै छ। अनि बलात्कार गरेको भनेर भन्ने घटना पनि छ, त्यो चलेको थियो।
त्यो त अगाडि देख्ने मान्छेले खिचेको थियो कि प्रारम्भिक रूपमा जुन घटना घटिसकेपछि हामीलाई जुन सूचना आयो, सूचना आइसकेपछि क्राइम सिन करण गर्ने क्रममा त्यहाँ भएका प्रत्यक्षदर्शीहरू जुन चाहिँ यो अर्धनग्न तस्बिर सार्वजनिक गर्न मिल्दैन हुँदैन भन्ने त्यो ज्ञान नभएका ती साथीहरूले उहाँहरूले गर्नुभयो कि नत्र प्रहरीको तर्फबाट त्यस्तो भएको छैन।
है, अलिकति त्यो है हामीले हेर्दा चाहिँ बा परिवारले पहिले नै त्यसरी यसरी घुम्दाको अवस्थामा खिचेर पछि पब्लिक गरेको हो कि बलात्कार भएको हो भन्ने हिसाबले भनेर हाम्रो चाहिँ इन्डिकेटर त्यता गयो
त्यो त होइन,
होइन।
अनुसन्धान चाहिँ सबै सेक्टरमा हामी गर्दैछौँ, इन्डिकेटर गएको सेक्टरतिर पनि नगएको सेक्टरतिर पनि हो।
जस्तै पोस्टमार्टम एसपी सर, पोस्टमार्टम रिपोर्ट के छ?
यो चाहिँ
पोस्टमार्टम रिपोर्ट के आयो?
पोस्टमार्टम रिपोर्टमा चाहिँ चरम यातना सहितको मृत्यु, विभिन्न करङका हड्डीहरू भाँचेको अवस्थादेखि लिएर
हत्याभन्दा अगाडि बलात्कार पनि भयो,
टाउकोमा चोट,
कुटपिट भएको त्यो अनुसन्धानदेखि देखिने कुरा हो।
कुटपिट चाहिँ भयो।
त्यसमा हतियारहरू केही युज भएको त्यस्तो देखिन्छ सर कि यसो कुटपिट मात्रै?
छैन।
कसरी चाहिँ अब कसरी कति समयसम्म यातना दिएको देखिन्छ, कसरी
त्यही ब्यागको लेडिजले बोक्नु भएको ब्यागको फिताले चाहिँ घाँटीमा बाँधेर अनि
त्यो घिसार्दाखेरि लुगा खुलिएको
हो घिसार्दाखेरि
त्यो प्याकेज
अनि यो घराइसी आन्तरिक कारणले भनिएको छ। अनि बाहिर यसो चल्दाखेरि चाहिँ महिलाको चाहिँ जो मृतक छ उहाँको नाममा चाहिँ जग्गा जमिन पनि देखिएको थियो भने के यो घराइसी आन्तरिक भन्नुको अर्थ चाहिँ के सम्पत्तिसँग पनि जोड्या हो?
त्यो बाँकी छ, खुल्न बाँकी छ। अब सम्पत्ति क्रमशः उनको नामका सम्पत्तिहरू हेर्नेदेखि लिएर त्यो हामीले अहिलेसम्म कोरिलेटेड त्यतातिर गर्न सकेका छैनौँ।
के के कारणले चाहिँ घटना घट्यो भन्ने कुरो चाहिँ आएको छैन?
शङ्का मैले भने पारिवारिक रूपमा श्रीमान श्रीमतीको शङ्काले यस्तो रूप लियो कि जो कोहीसँग पनि शङ्का गर्ने माहौल र डिभोर्स दिनुपर्छ भन्ने इस्युलाई चाहिँ हत्यासम्म पुर्याइयो।
यता मृतकले चाहिँ डिभोर्स दिन नमानेको कि के छ सर?
नमाने।
अनि नेपालकोमा त कि प्रमाण पुग्नु पर्यो होइन, डिभोर्स केटाले पनि पाउँछ, यातना केटाले कुनै पनि श्रीमानले म्याक्सिमम् यातना पाएको कुरादेखि लिएर त्यो 3-4वटा अप्सन छन् नि, बिना प्रमाणका कुराहरू गरेर त्यसै डिभोर्स माग्दाखेरि लेडिजहरूले दिन्न भन्न पाउने राइट्सलाई उनले सदुपयोग प्रयोग गरेकी थिइन्।
ए, श्रीमानलाई चाहिँ परपुरुषसँगको शङ्का भयो उनलाई होइन
शङ्का हो यो।
सर? यसमा नि जस्तो भारतीय नागरिक भनिएको छ होइन, उसलाई चाहिँ के श्रीमानले पैसा दिएर ल्याएको हो कि अथवा कसरी जोडियो त्यो मान्छे चाहिँ?
त्यो मान्छे चाहिँ उसको बुहारीको दाइ नाता पर्ने हो।
हजुर,
अनि अब यो प्लानिङ भइसकेपछि कसलाई प्रयोग गर्ने भनेपछि उनीहरूलाई सजिलो पात्र जुन हुन्छ उसँग त्यो भनौँ प्रपोज गरियो। प्रपोज गरेपछि ऊ आयो, ऊ आएर अनि यो घटनामा ऊ संलग्न भएको छ।
उसले केही पैसाहरू दिएको उसलाई
पैसाको अलिअलि प्रलोभन पाएको छ।
पाएको छ। अब यो घटनामा यति 6जना मात्रै हुन् कि अन्यको पनि के छ सर? कोही फरार छन् त्यस्तो संलग्नता भएर फरार?
अब अहिलेसम्म चाहिँ त्यति देखिन्छ।
छन्, खुल्दै जान्छ।
अब यसको अनुसन्धानको दायरालाई हामीले अहिले पनि स्टिल खुल्लै राखेका छौँ।
हजुर।
अब त्यसमा थप संलग्न कोही देखिन्छन् भने दोषीहरू उम्किन पाउँदैनन् पर्ने 100% हुन्छ। र अहिलेसम्म तत्काल देखिएका चाहिँ यति नै।
सर, यसमा नि अब श्रीमानलाई त मैले अपराध गराएको हो भन्ने त उसलाई थाहा थियो, कोरियामा ऊ उतै पनि भाग्न पनि सक्थ्यो होला होइन?
यो कसरी जस्तो तपाईँहरूले इन्टरपोल प्रयोग गर्नुभयो कि त्यो माध्यमबाट अथवा कसरी चाहिँ ऊ सहज ढङ्गले नेपाल आयो?
होइन, बुझ्नुभएको थियो उहाँले, त्यस कारणले आउनुभयो। उहाँले भाग्न सक्नुहुन्न थियो। जघन्य प्रकृतिको यस्तो क्रूर यातना सहितको हत्या होइन, यो जघन्य अपराध हो। यसमा उहाँले भाग्ने अप्सनै पाउनुहुन्न थियो, त्यस कारणले पारिवारिक त सबै तहस नहस भयो नि त, परिवार सम्हाल्न आउनुभएको
अब उहाँलाई हामीले पनि छौँ। अब सम्झाउँदाखेरि उहाँ कोरिया छोडेर भाग्न सक्ने अवस्था पनि थिएन।
थिएन।
उहाँलाई जसरी पनि डिपोर्ट गरेर फर्काउँथ्यो, त्योभन्दा आउनु नै ठिक हो।
उहाँ परिवार सम्हाल्न आउनुभएको हो।
तपाईँहरूले बोलाएर आयो कि?
हामीले बोलाएको।
सम्झाइ बुझाइ गरेर।
सर, जस्तै बयानमा इन्कारी छ भन्ने कुरा आयो, कस्तो उहाँहरूले स्वीकार गर्नु भएको छ?
कहाँ इन्कारी
कुरा हो?
अनुसन्धानमा बयानको कुनै अर्थ हुँदैन, प्रमाणजन्य कुराले समेट्ने हो।
स्वीकार्नु भएको छ कि छैन भन्ने कुरा, रिग्रेट छ कि छैन उहाँहरूले?
स्वीकार्नु
भएको छ।
स्वीकारेर
रिग्रेट के नहोस्।
जस्तै छोरालाई 2 दिन अगाडि घर पठाइयो भन्ने कुरा, अनि एक दिन अगाडि बुवा आमाको सासू ससुराको यस्तो संलग्नता छोराको केसमा चाहिँ के हुन्छ?
एक दिन अगाडि। त्यो हामी
भोलि अनुसन्धानदेखि देखिने कुरा हो।
अहिलेसम्म त्यस्तो संलग्नता देखेको छैन अन्य सदस्य।
अहिले मुख्यहरूकोमा हामी अहिले कन्सन्ट्रेट गरेका छौँ। अब यस पछाडि फेरि खोल्दै आउँदाखेरि थप काहीँ केही देखियो भने हामी
सुनिला हत्या प्रकरणमा भारतीय नागरिकको चाहिँ भूमिका चाहिँ के हो? कसरी कनेक्सन भयो?
अहिले आयो त, अहिले आयो त।
बुहारीको दाइ नाता पर्ने अनि उसलाई
बुहारी भाइ बुहारी, बुहारी त उहीँको हो नि त माइत त।
भारतीय नागरिक हो, आसाम।
अनि बुहारी मार्फत ऊ आयो, काम गर्न आएको।
अनुसन्धानको लागि कतिजना समातिएको थियो?
अनुसन्धानमा टोटल कति समातिएको थियो होइन, हामीले एकदम छानेर उ गरेका छौँ। त्यस्तो त समातेका मान्छे छोड्ने अवस्था आयो।
त्यो सुन्नमा आएको चाहिँ उहाँको श्रीमान मार्फतै उहाँ स्कुटी सिक्न पनि कोसँग जानुहुन्थ्यो भन्नुहुन्थ्यो, उहाँ पनि हो इन्भल्भमेन्ट?
उहाँको मृतकको चाहिँ उहाँ ज्वाइँ
हो, उहाँ पनि
भनेको नन्दे भाइ,
नन्दे ज्वाइँ।
त्यो दिन ल्याएर जङ्गलसम्म पुर्याएर मार्नेमा
र अति विश्वासपात्र, परिवारभित्रको विश्वासपात्र उहाँ पनि हो। उहाँसँग श्रीमानले जाँदा हुन्छ भनिसकेपछि त बाइकमा आउनुभयो त मृतक त, त्यसो हो।
त्यो पथरीको पनि समातिएको थियो नि मान्छे एकजना, मैले अब मलाई अनौपचारिक फोन चाहिँ आएको थियो होइन, एकजना त्यहाँ नगरपालिकाकै स्टाफ हो कि जस्तो कुरा थियो।
पथरीबाट तिनजना
पथरीकै मान्छे तिनजना छन्,
सिल्लाबारीबाट दुईजना छन्,
भाइ बुहारी र एकजना सहयोगी।
जो समातिएको जति कोही पनि छुटेन सबै।
यो चाहिँ सर अन्तिममा के, अन्तिममा त भन्न मिलेन, अनुसन्धानै पाटो छ होइन, बाँकी नै छ। तर यसो हेर्दाखेरि अब श्रीमानले श्रीमतीलाई पन्छाउन खोजेको होइन, अथवा आफूबाट सम्बन्ध विच्छेद गर्न खोजेको नचाहँदाखेरि भनेपछि यो त्यो शङ्काले नै यत्रो हुन्छ नि होइन, यत्रो घर चाहिँ अब तहसनहस बनायो है। के यसमा अरू परिवारको अरू केही सम्पत्तिको लोभ वा श्रीमानले कमाएको सम्पत्ति श्रीमतीलाई बढी पहिले उसको नाममा के
अब श्रीमान आइसकेपछि श्रीमानको बयानबाट भाषाबाट चाहिँ यी सम्पत्तितिरका कुराहरूदेखि लिएर सबै कुराहरू खुल्दै जान्छ सर।
त्यो श्रीमतीको नाममा केही सम्पत्तिहरू देखियो?
प्रारम्भिक अनुसन्धानमा देखेको छैन।
सर, म्याद थप चाहिँ कति कति भएको छ अहिले?
कति कति दिन भएको छ हौ?
8 दिन।
सबैलाई
आज श्रीमानको कति दिन भयो?
आज 3 दिन।